नमस्ते। आज हामीले के सिकौँ भनेदेखि आजको क्लासमा यो ह्यङयङसा क्वालिटी भर्ब र थोङसा एक्सन भर्बमा के फरक छ। अस्ति मैले पनि यहाँलाई एउटा भिडियो राखेको थिएँ, तर त्यो अर्कै प्रसङ्गमा थियो, छोटो थियो, त्यसमा छोटो कुरा थियो। हुन त छोटै छ, यो बढाएर समय लिने अर्ने गर्ने काम त यो गफ दिने मात्रै काम हो, त्यही पनि थोरै गफ दिएर हेरौँ न के रहेछ यसमा, डिटेलमा पढौँ आज, तपाईँ अर्को ठाउँमा पढाउने हिसाबले है त। यहाँ आज चाहिँ हुन त अस्ति हामीले भनेकोलाई सम्झना गरौँ थिएँ, अन्तिममा हुनु आयो भने क्वालिटी भर्ब, अनि अन्तिममा नु आयो भने एक्सन भर्ब। कुरो त सकियो, त्यही हो। त्यहाँभन्दा अझै बढी पनि केही कुरा छ कि अझै भित्र खोतलेर अझै पढाउँ न त। ल हेरौँ है। सबभन्दा पहिला यहाँ एक्सन भर्ब गर्ने के भन्दा थोङजाक भनेको चाल अथवा हेङदोन व्यवहार हुन्छ, व्यवहार गर्ने हुन्छ। यसमा चाल हुन्छ अरे, चालहरू हुन्छ अरे, अथवा व्यवहारको काम गरिन्छ अरे, यसमा एक्सन हुन्छ अरे भने यसमा चाहिँ म्यङसालाई, म्यङसा कुनै पनि नाउनलाई चाहिँ कुम्या चुन्दा, कुम्या चुन्दा भनेको अब के भन्छ सजावट गरिदिन्छ, अलिकति सजावट गराइदिन्छ यसले। केले? सारा मान्छे, सामुल भनेको वस्तु, छाङ्सो ठाउँको कन्डिसन अथवा विशेषताको बारेमा भन्छ अरे, कन्डिसन अथवा विशेषताको बारेमा व्याख्या गर्छ अरे। यसले यस्तो भन्दो रहेछ। जस्तै के हुनसक्छ, राम्रो, नराम्रो, महँगो, सस्तो होइन, अग्लो, होचो, यस्तै ह्यान्डसम होइन, यस्तै ह्यान्डसम यस्तो पनि भन्छ यसले। यसले चाहिँ के भन्छ भन्दाखेरि जानु, आउनु, यी चालको बारेमा बताउँदो रहेछ अरे। जानु, आउनु, हिँड्नु, डुल्नु, सुत्नु, पिट्नु, चिमट्नु पनि पर्छ यसमा है। ल, हो यस्तो चाहिँ यसमा पर्यो। कुरा त सजिलो छ, अझै यसमा गइदिएर हेर्छौँ। अनि एकजना सरले मलाई फोन हान्नु भएको थियो, सर यो चादा भन्ने केमा पर्यो? सजिलो त एकदम सजिलो लाग्यो सर, मलाई हेरेको एकदम मजा लाग्यो यो पढाइ, तर चादा केमा पर्यो भनेर भन्नुहुन्थ्यो। उहाँ सरकै कुरो हेरौँ। अनि सरलाई मैले के भनेको थिएँ, सरलाई नै सोधेँ चादा भनेको के हो भनेको, चादा हेरौँ है त, चादा भनेको के हो? चादा भनेको यसको यदि चर्को हुनु भन्नुहुन्छ तपाईँहरूले भने, चर्को हुनु मिनिङ राख्नुहुन्छ भने, हुनु भनेपछि यो के भयो? क्वालिटी भयो, सकिएको, यो क्वालिटीमा गइहाल्यो। चादा भनेको निचोर्नु भन्नुहुन्छ भने, निचोर्नु भन्नुहुन्छ भने त्यसको अर्थ के भयो? एक्सन भर्ब भयो, सकियो त, उही त हो नि, कुरा केही नयाँ कुरै छैन। अनि एकजना साथीले तल सिम कमेन्ट लेख्नु भएको थियो, अनि यो सिजाक थोइदा भनेको के हुन्छ भनेर सुन्नु। सिजाक थोइदा भनेको, सिजाक थोइदा भनेको के हो? सुरु, सुरु हुनु, हुनु भनेपछि त यो क्वालिटी भर्बमा गयो, तर यो चाहिँ सिजाक भनेर यो चाहिँ अलिक जबरजस्ती अप्ठ्यारो बनाइएको हो। सुरु भनेको चाल भनेको, सुरु भन्ने बित्तिकै एक्सन भयो, त्यो हुनाले यो चाहिँ अलिकति जबरजस्ती गाह्रो बनाएको विषय हो। जस्तै दुध भन्ने बित्तिकै कसै कसैले भेज भन्छ, तर कहीँ कहीँ चाहिँ होइन मासुमा पर्छ भने जस्तै दुध पकाएर दुधमा हल्का हल्का कसैले मासु काटेर हाल्यो अरे, यता पाकिस्तानतिर दुध र मासु पकाउने चलन छ, दुध भनेर आयो, आउने बेला त मासुका टुक्रा छ अरे, भनेपछि त भेज नभएर नन भेजमा पो गयो नि त। त्यो हुनाले अलिकति यो चाहिँ जटिल बनाइदिएको, यस्तो कुरामा यहाँहरूले ध्यान नदिनु होला। तर ग्रामेटिकल्ली भन्ने भने सिजाक थोइदा भनेको सुरु हुनु भए तापनि यो एक्सन भयो, यतातिर हामी नजाऊँ, हामी यसैमा जाऊँ। फेरि सुरु हुनु भन्ने बित्तिकै, सुरु हुनु भन्ने बित्तिकै चाहिँ हुनु भनेको क्वालिटी भर्ब, अनि अन्तिममा भर्बको अन्तिममा नु आयो भने एक्सन भर्ब सकिहाल्यो। जस्तै जानु, हिँड्नु, पिट्नु, सुत्नु, आउनु, नु आएको हुनाले एक्सन भर्ब, हुनु आएको राम्री हुनु, महँगो हुनु, सस्तो हुनु, टाढा हुनु चाहिँ क्वालिटी भर्ब। ल त्यही अझै अगाडि बढौँ है त। एउटा फेरि के छ भन्नुहुन्छ भने इत्ता र अप्ता भन्ने सब छन् नि, इत्ता र अप्ता भनेको चाहिँ यो चाहिँ दुईटा एक्सन भर्ब पनि हो, क्वालिटी भर्ब पनि हो, दुई ठाउँमा परेको हुन्छ। यो चाहिँ यो कोरियनहरूलाई पनि झुकाउने खालको भर्ब हो। इत्ता भनेको चाहिँ दुईटा हुन्छ कि कुनै कुराको उपस्थिति छ भन्ने पनि इत्ता हुन्छ, बस भन्ने पनि हुन्छ। जस्तै सानो मान्छेलाई मैले सानो बच्चालाई ननन योगी हिस्सा तँ यहाँ रही, म जान्छु भन्न पर्ने त्यसलाई बस भनेको हो। त्यो हुनाले यो चाहिँ अलिकति इत्ता र अप्ता भनेको एक्सन भर्ब पनि हो, क्वालिटी पनि भर्ब हो, यसले अलिकति झुक्काउँछ। अब हामीले के सिकौँ भनेदेखि एक्सन भर्बलाई कसरी क्वालिटी भर्ब बनाइदिने, क्वालिटी भर्बलाई अब कसरी एक्सन बनाउने त्यो पनि सिकौँ है। परीक्षाकै निम्ति त चाहिँदैन, तर किन नसिक्ने, सिकेर जस्तो यहाँहरूलाई यो कुरा अनावश्यक लाग्छ भने यहीँबाट क्विट गरेर हेर्न बन्द गर्नु होला, होइन जान्न मन लाग्छ भने हेर्नुहोस् है त। ल पहिला के हेरौँ भन्नुहुन्छ भने यो एक्सन भर्बहरू, यो एक्सन भर्ब हो, यो सब एक्सन भर्ब हो। एक्सन भर्बलाई क्वालिटी भर्ब बनाउनु पर्यो भनेदेखि सिम्पल छ, सिम्पल छ। उही के के गराउने रे, कि नुन गराउने, कि न गराउने, कि र न र उन बनाएर कि ल उल बनाउने भने मतलब यदि न र उन थप्नुभयो भनेदेखि जस्तै अब खादाबाट खान बनायो भनेदेखि खान भन्यो भने गएको भयो, गएको।
यसले पनि क्वालिटी भर्ब बनाउँछ है। यो पास्टमा भयो। प्रेजेन्टमा हेरौँ, मक्ता भन्यो भने यहीँ लेखेको रहेछ, मक्ता भनेको के भयो? खानु। यो मक्ता भनेको अघिसम्म एक्सन भर्ब थियो भने मङनङ उम्सिक भनेको के भयो? खाइरहेको खाना, खानाको बारेमा व्याख्या गरियो, यो क्वालिटी भर्ब भयो है। खादा भनेको जानु, जानु भनेपछि यो एक्सन भर्ब थियो, तर खाल छाङ्सो भन्यो भने के भयो? जाने ठाउँ। यसलाई जबरजस्ती यो एक्सन भर्बलाई लगेर क्वालिटी भर्ब बनाउने तरिका हो। जबरजस्ती, एकदम जबरजस्ती बनाएको छ यो। त्यति नरम चाहिँ हुँदैन, अलि असेक आधा भन्छ, अलि अप्ठ्यारो अप्ठ्यारो गरी बनाएको। अब फेरि क्वालिटी एक्सन भर्बको क्वालिटी भर्बलाई एक्सन भर्ब बनाउनु पर्यो भने जिदा थपिदिने बित्तिकै त्यति बेला सब एक्सन भर्ब हुन्छ। जस्तै एपुदा भनेको के हो? राम्री हुनु। म यसलाई थोरै यता सारेँ। एपुदा भनेको के हो? राम्री हुनु। यो चाहिँ पक्कै पनि के भर्ब थियो? एक्सन क्वालिटी भर्ब थियो। एपुदा भनेको के हो? राम्री हुनु, हुनु भनेपछि चाहिँ क्वालिटी भर्ब थियो। तर एपोजिदा भनेको राम्रो हुँदै जानु, राम्रो हुँदै जानु, हुँदै जानु भएको हुनाले फेरि एक्सन भर्ब भयो। सुल्फुदा भनेको के हो? स्याड हुनु, स्याड हुनु, यो क्वालिटी भर्ब हो। सुल्फुदा नेपालीमा के भनौँ? स्याड हुनु भनौँ। अब फेरि सुल्फजिदा भनेको स्याड हुँदै जानु, स्याड हुँदै जानु, दुखी हुँदै जानु भनेपछि फेरि के भयो? एक्सन भर्ब भयो। त्यो हुनाले यदि क्वालिटी भर्बलाई एक्सन बनाउनु पर्यो भने यो जिदा प्रयोग गर्ने होइन। एक्सन भर्बलाई क्वालिटी बनाउनु पर्यो भने यो विभिन्न पास्टमा छ भने यस्तो, प्रेजेन्टमा छ भने यस्तो, फ्युचरमा छ भने त्यस्तो बनाउने। तर त्यो कुरा धेरै ख्याल नगर्ने, दिमागलाई गाह्रो हुन्छ, दिमागलाई चाहिँ टर्चर हुन्छ, केही टर्चर नदिने, यति मात्रै पढ्ने। के पढ्ने रे? फेरि मैले यहाँलाई दोहोऱ्याएँ, लास्ट के हुन्छ रे? एक्सन भर्बको अन्तिममा चाहिँ, एक्सन भर्बको अन्तिममा चाहिँ नो हुन्छ, क्वालिटी भर्बको अन्तिममा हुनु भन्छ। त्यहाँभन्दा पढ्दा नपढ्ने, सुन्दा नसुन्ने, सकियो। नमस्ते।